दीपावली के हो? जसरी हामी दीपावली गर्छौँ, बाहिर दियो बाल्छौँ, बत्तीहरू बाल्छौँ, फूलमाला उज्यालो बनाउँछौँ, खुब खुब रमाइलो गर्छौँ। यो रमाइलोको लागि मात्रै हो या यसको साधनामा पनि कुनै महत्त्व छ? सुन्दर प्रश्न छ। पहिलो कुरा, यो हाम्रो संस्कृति अत्यन्तै प्यारो छ। संस्कृति धर्मबाट आएको हुनाले धर्म र संस्कृति भनेर जोडियो। तर धर्म जेसुकै होस्, संस्कृतिलाई धर्मसँग खासै मतलब हुँदैन। संस्कृति एउटा परम्परा निरन्तर चलिरहेको हुन्छ, आफ्नो ढङ्गले चल्छ। र यो संस्कृतिभित्र धेरै ठुलो विज्ञान हुन्छ हामीले खोज्यौँ भने। किनभने कुनै पनि संस्कृति त्यत्तिकै बनाइएको हुँदैन, त्यो परम्परा त्यत्तिकै चलेको हुँदैन, केही न केही कारण हुन्छ। हाम्रा पर्वहरू, हाम्रा चाडबाडहरू, हाम्रा संस्कृतिहरूमा धेरै ठुलो मनोविज्ञान लुकेको छ। हाम्रो लागि हुन् यी पर्वहरू। हाम्रो मनको व्यवस्थापनका तरिकाहरू छन्, विधिहरू छन् हाम्रा पर्वहरूमा। सधैँ एउटै काम गर्दा गर्दा उराठ भएको मनलाई, दिगदार भएको मनलाई प्रफुल्लतातिर लैजाने, खुसीतिर लैजाने, एउटा उमङ्गतिर लैजाने विधि हो हाम्रा चाडपर्वहरू। यिनीहरूले हामीलाई खुसी दिन्छन्, ताजगी दिन्छन्, हामीलाई पुनर्ताजगी गराउँछन् यिनीहरूले। र हामी फेरि त्यही ऊर्जा प्राप्त गर्न सक्छौँ कि बाँकी आउने समयमा फेरि खुसी साथ, प्रफुल्लता साथ बाँकी कामहरू गर्न सकौँ, त्यो स्थिति बन्छ। र फेरि यो तिहार विशेष गरेर यमपञ्चकको नामले पनि प्रसिद्ध छ। दीपावली या तिहार जे भने पनि यसको भिन्न महत्त्व छ। यो अत्यन्तै वातावरण मैत्री छ अनि यो जीव जीवात्मा मैत्री। कस्तो अचम्मको संस्कृति होला। हाम्रो संस्कृति जस्तो उच्चतम तहको संस्कृति यो जगतमा कहीँ पनि पाइँदैन। सबैप्रति दया गर्ने, सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने संस्कृति कहाँ पाउनु र? गजब छ। काग पूजा, कागको पूजा हुन्छ, जबकि पंक्षीहरूमा कागलाई बढी हेय दृष्टिले हेरिन्छ। कोइली राम्रो, मिठो बोल्छ, तर काग नराम्रो। कागलाई राम्रो पंक्षीको रूपमा लिइन्न, नराम्रो चरा, कालो छ, फोहोर खान्छ, त्यसकारण काग शुभ छैन, राम्रो छैन। तर त्यही कागलाई पूजा गरियो। जसलाई सबैभन्दा बढी हेय दृष्टिले हेरियो उसैलाई पूजा गरियो। अरू त छँदैछन् नि राम्रा, नराम्रोलाई नै पूजा गरियो। कस्तो मनोविज्ञान होला। कुनै पनि पशु पंक्षीलाई कसैले नसताओस्, भगवान मानेर पूजा गरियो। कस्तो यो सर्व प्रेमले भरिएको संस्कृति होला। हर एकलाई माया, हर एकलाई प्रेम। काग हाम्रो जीवनको अभिन्न अङ्ग हो, किनभने कागले फोहोर इत्यादि खाइदिन्छ, जहाँ सङ्क्रमण हुन सक्थ्यो त्यस्तो मरेका जनावरहरू कागले खाइदिने हुँदा वातावरण सन्तुलित हुन्छ, वातावरणको फोहोर सफा हुन्छ, सफा गर्नमा मद्दत गर्छ। जुन ठाउँमा सिनोहरू या जनावरहरू कुहिएर बसेको छ, मरेको लासहरू छ, सानो सानो जो देखिँदैन, मानिसको नजर परेको छैन, जसको व्यवस्थापन मानिसले गर्न सक्दैन, त्यस्तो नदेखिएका कुराहरू पनि कागले देख्छ र सफा गरिदिन्छ। वातावरणीय हिसाबले पनि काग अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो जीवनको लागि, हाम्रो स्वास्थ्यको लागि। यो कुरा हाम्रा ऋषिहरूले बुझे र कागको संरक्षण होस् त्यसको लागि उसैको पूजा गर्न लगाए र यसलाई यमराजको दूतको रूपमा पनि लिइन्छ कागलाई। किन यस्तो हुन्छ भने कागको आफ्नो बोली छ र कागले बोल्दाखेरि भिन्न भिन्न स्वर निकालेर बोल्छ र कुनै पनि कागको स्वरको सङ्केत छ। एउटा उसको आफ्नो प्राकृतिक बोली छ, का का गरेर कराउँछ। अरू भिन्न प्रकारले बोल्यो भने जान्ने व्यक्तिहरूले, कागको भाषा बुझ्ने व्यक्तिहरू, भाषा भनाइको मतलब भिन्न भिन्न बोलीलाई, भिन्न भिन्न प्रकारको आवाजलाई चिन्ने मान्छेहरूले कागले बोलेको कारणले सङ्केत पाए। कुनै व्यक्तिको मृत्यु हुँदैछ भने काग फरक प्रकारले कराउँछ। भनिन्छ क्वाँ क्वाँ या कुकु या क्रुङ क्रुङ गरेर काग बोल्यो भने त्यो घरमा मृत्यु हुन्छ, मृत्युको सन्देश लिएर आएको हुन्छ, शुभको सन्देश पनि ल्याउँछ। उसले कुन भाषा बोल्दाखेरि फाइदा हुन्छ, राम्रो हुन्छ, कल्याण हुन्छ, कुन भाषा बोल्दाखेरि नराम्रो हुन्छ, त्यो सङ्केत कागको बोलीबाट पाइन्छ भनेर मृत्युको पनि खबर लिएर आउने भएको, उसको आवाजबाट मृत्यु पनि थाहा पाउने भएको हुँदा यसलाई यमको दूतको रूपमा पनि लियो, यमराजको दूत, किनभने यसले मृत्युको खबर पनि लिएर आउँछ। त्यो रूपमा पनि हेरियो यसलाई। र जसले मृत्युको खबर लिएर आउँछ त्योसँग त्यति राम्रो सम्बन्ध हुँदैन, किनभने यही काग कराएर मर्या त हो नि भन्ने हुन्छ, हामी त उल्टो दोष लगाउँछौँ। तर जबकि उसले मर्नु त छँदै नै थियो, तर सङ्केत पहिल्यै सङ्केत लिएर आएको हो। तर हामी त्यति बुझ्ने सामर्थ्य राख्दैनौँ, उसैप्रति दुश्मनी गर्छौँ। र यो दुश्मनी नहोस्, कुनै पनि पक्षीहरूप्रति नराम्रो नहोस् भनेर यसैलाई पूजा गर्ने परम्परा सुरु भयो। कागको पूजा, कुकुर पूजा। जनावरहरूमध्ये जसरी पन्छीहरूमध्ये कागलाई हेय दृष्टिले हेरिन्छ, नराम्रो दृष्टिले हेरिन्छ, कुकुरलाई त्यसै गरी हेरिन्छ। गाली गर्दाखेरि पनि कसैलाई गाली गर्नु पर्यो भने तँलाई कुकुर, यानि कि सबभन्दा नराम्रो चाहिँ कुकुर हो। कुनै पनि व्यक्ति साह्रै नराम्रो भयो भने त्यसलाई कुकुर भनेर गाली गरिन्छ। जनावरहरूमध्ये सबभन्दा बढी हेपिएको कुकुर नै हो, अरूलाई त्यति हेपिएन। र मानिसहरूले कुकुरलाई नहेपुन्, कुनै पनि जनावरलाई त्यति धेरै अपहेलित गर्न हुन्न। यो मनोविज्ञानलाई बुझेर हाम्रा ऋषिहरूले कुकुरलाई नै पूजा गर्ने परम्पराको सुरुवात गरिदिए। कुकुर पूजा, कुकुरकै पूजा हुन्छ, उसैलाई खाना देऊ, माला लगाइदेऊ। अब जसलाई पूजा गरिएको छ त्यसलाई हेप्न मिल्यो र त्यसलाई दुःख दिन सताउन मिल्यो र पूजा त त्यसको गरिन्छ जो भगवान तुल्य हुन्छ। भगवानभन्दा कमलाई त पूजा गरिन्न। अब उसैलाई कुकुरलाई नै भगवान बनाइयो, भगवानको स्थानमा लगेर राखियो। अब त्यसलाई कसरी अपमान गर्नु, कसरी सताउनु? कस्तो संस्कृति होला, हाम्रा पूर्वजहरू कस्ता होलान्, कस्ता पूर्वजका सन्तान हौला हामी, तर अहिले हामी एक अर्कालाई सताउन, एक अर्कालाई मार्न उद्धत छौँ, जबकि हाम्रा पुर्खाहरूले कुकुरलाई पनि नसताओस् कसैले भनेर पूजा गर्ने परम्परा सुरु गरे। कागलाई पनि नसताओस्, हरेक जनावरलाई पूजा गरे। सबभन्दा बढी विष भएको, टोक्यो भने मरिन्छ, त्यस्तो सर्पलाई पनि पूजा गर्ने परम्परा, बिच्छीलाई पनि पूजा गर्ने, घाँसलाई पनि पूजा गर्ने, झारलाई पनि पूजा गर्ने, पर्वतलाई पनि पूजा गर्ने, सबै भगवान। हावा पनि भगवान, पानी पनि जलदेवता भगवान, सूर्य भगवान, अग्नि देवता आगो भगवान। कस्ता थिए होलान् हाम्रा पुर्खा, सबैलाई भगवान बनाइदिए। माछालाई मान्छेले नसताओस्, जलचरलाई नसताओस् भनेर माछा पनि भगवान, मत्स्य अवतार। अर्को कुकुर पछाडि अर्को हेपिएको जनावर सुँगुर, कस्तो सुँगुर जस्तो, सुँगुर शब्दले पनि गाली गर्ने गरिन्छ, तँलाई सुँगुर गाली गर्छ। सुँगुर सबभन्दा हेपिएको जनावर, बराह अवतार। सुँगुरलाई पनि भगवानको त्यो स्थान, भगवानको विष्णुको स्थान दिए। कस्ता रहे हाम्रा पूर्वजहरू। हामी हरेकलाई अपमान गर्छौँ, जनावरलाई, पशुपन्छीलाई सताउँछौँ, जबकि हाम्रा पुर्खाहरूले, हाम्रा पूर्वजहरूले पूजा गर्न सिकाए। यति प्यारो छ यो संस्कृति। हाम्रो संस्कृतिभन्दा गरिमावान संस्कृति यो ब्रह्माण्डमा अन्त छँदै छैन। यस्तो प्यारो संस्कृति कहाँ पाइन्छ जसले हर एकलाई सम्मान गर्छ, हर एकलाई भगवान मान्छ। हाम्रो संस्कृतिमा एउटा भगवान रहेन। जे जति देखिन्छ, जे जति महसुस हुन्छ, हाम्रा पाँचैवटा इन्द्रियले जे जानिन्छ ती सबै भगवान। सम्पूर्ण अस्तित्व भगवानमय रह्यो। यहाँ भगवानभन्दा बाहेक केही छैन है। ईश्वरै ईश्वर भनियो, कण कणमा भगवान भनियो, सर्वव्यापी छ भगवान। जे देखियो त्यही भगवान, जे सुनियो उही भगवान, जे स्पर्शमा आयो उही भगवान। कस्तो गरिमामय संस्कृति। गर्व गर्नुपर्छ हामीले, हामी कस्तो संस्कृतिमा जन्मेका होला। फेरि अद्वितीय छ नेपाली परम्परा, विशिष्ट छ। यसलाई हिन्दू संस्कृतिको रूपमा लिइन्छ। साँच्चै भन्ने हो भने यो हिन्दू संस्कृति हुँदै होइन, यो नेपाली संस्कृति हो। नेपालमा जसरी काग पूजा गरिन्छ दुनियाँमा कहीँ पनि गरिँदैन। हिन्दू संस्कृति भएको अन्य मुलुकहरू छन् नै, तर त्यहाँ गरिन्न। कुकुर पूजा जसरी गरिन्छ त्यहाँ गरिन्न। आफ्नो पारा छ, आफ्नो ढङ्ग छ। जसरी हामी कहाँ दसैँ मनाइन्छ त्यसरी दसैँ दुनियाँमा कहीँ पनि मनाइन्न, नेपालमा मात्रै मनाइन्छ। यो नेपाली पर्व हो, नेपाली मात्रको हो, नेपाली मात्रले मनाउने संस्कृति हो यो। कुनै धर्म विशेषले मनाउने संस्कृति होइन। यो चाड, यो पर्वहरू हाम्रा संस्कृति जस्तो हामी माघे सङ्क्रान्ति माघी मनाउँछौँ, हामी मात्रै मनाउँछौँ, कसैले अरूले माघी मनाउँदैन। माघे सङ्क्रान्ति नेपालीको लागि मात्रै हो। साउने सङ्क्रान्ति नेपालीले मात्रै हो। कहीँ पनि साउने सङ्क्रान्तिमा लुतो फालिन्न, हिन्दू भनेर हुन्छ। त्यसकारण यो हिन्दूको पर्व हुँदै होइन, कुनै धर्मसँग जोड्न आवश्यक छैन। यो मात्र नेपालीको पर्व। न त जनै पूर्णिमा कहीँ मनाइन्छ, न संसारमा कहीँ तीज मनाइन्छ। हिन्दू संस्कृति कति भएका मुलुकहरू छन्, कहीँ तीज मनाइन्छ र? मात्रै नेपालीले तीज मनाउँछ। कस्तो गजब होला। अनि हामी चाहिँ भन्छौँ हिन्दूहरूको पर्व तीज, हिन्दूहरूको चाड। कहाँबाट हुन्छ हिन्दूको चाड तीज? हिन्दूको भइदिए भए त जति ठाउँमा हिन्दूहरू छन्, जुन जुन मुलुकमा छन्, उनीहरूले चाड मनाउनु पर्थ्यो नि, खै त होइन। यो नेपाली मात्रको चाड हो, विशुद्ध नेपाली संस्कृति हो।
नेपालीको सम्पत्ति हो, आफ्नो सम्पत्ति हो, यसको जगेर्ना गर्नुपर्छ। कहीँ पनि छैन, विश्वमा कहीँ पनि तीज मानिन्न नेपाली बाहेक, नेपाल बाहेक। त्यसै गरी हाम्रो तिहार, हामीले जसरी तिहार मनाउँछौँ त्यस्तो कहीँ पनि मनाइन्न। काग पूजा, कुकुर पूजा कहाँ हुन्छ? यहीँ हुन्छ। यति ठुलो सम्पत्ति, यो संस्कृति, यो चाडबाड नेपालीको सम्पत्ति हो। आफ्नो सम्पत्तिको जगेर्ना गर्नुपर्छ। दीपावली हेर्नुहोस्, दीपावलीभन्दा अगाडि गाई पूजा गरिन्छ, गाईलाई पूजा गरिन्छ। किनभने गाई सबैभन्दा उपयोगी र गाईलाई मात्रै पूजा गरियो र गोरु पूजा पनि गरियो, गोरुलाई पनि पूजा गरियो। सबभन्दा उपयोगी प्राणी गोरु नभइकन हाम्रो खेती चल्दैन थियो। अहिले पो विभिन्न प्रकारका उपकरण औजारहरू आए, पहिला कहाँ थियो र? हलो नचलाइकन त खान पाइन्न थियो र हलो गोरुले जोत्ने हो। जो हाम्रो लागि उपयोगी छ, जसले हाम्रो हितमा काम गरेको छ, त्यसलाई पूजा गर है बाबु। कस्तो कला सिकाए हाम्रा पूर्वजले। जसले हामीलाई गुण लगाउँछ, हाम्रो रक्षा गर्छ, जसले हामीलाई सहयोग गर्छ, आफ्ना सहयोगीहरूलाई पूजा गर। सम्मान मात्रै होइन, खाना दिने मात्रै होइन, पूजा गर्ने। पूजाको अर्थ भगवान मान, किनभने पूजा जहिले पनि भगवानको गरिन्छ, अरूको पूजा गरिन्न। आफ्नो हित गर्ने, आफ्नो सहयोग गर्ने, मलाई मद्दत गर्ने जति पनि छन् ती मेरा भगवान हुन्, मैले पूजा गर्नुपर्छ। यो परम्परा सुरु भयो र एउटा उमङ्ग, एउटा उत्साह, एउटा रमाइलो, दियो बाल्यो, सारा सबैतिर उज्यालो, सबतिर प्रकाश। किनभने प्रकाश ज्ञानको प्रतीक हो, अँध्यारो अज्ञानताको प्रतीक। उज्यालो बनाऊ है, तिमी ज्ञानी हौ, तिमी सब कुरा बुझ, सबै कुरा थाहा पाऊ, हर एक कुराको विषयमा तिमीले जान्नुपर्छ। यसको प्रतीकको रूपमा बत्ती बालियो। यी संस्कृतिका बाह्य पाटाहरू भए। अब भित्री पाटो पनि छ। दीपावली के हो? एउटा त बाहिर बत्ती बाल्नु कति रमाइलो हुन्छ, रमाइलो गर्नु, खुब खुब मनोरञ्जन गर्नु, सबैलाई श्रद्धा गर्नु, सबैप्रति सम्मान भाव व्यक्त गर्नु। किनभने सम्मान गर्नु भन्नु र बत्ती बाल्नु भन्नु एउटै हो। कसैलाई प्रेम गर्नु भन्नु, सेवा गर्नु भन्नु र बत्ती बाल्नु एउटै हो त हो नि। जसरी बत्ती बाल्दाखेरि उज्यालो हुन्छ, हामी खुसी हुन्छौँ, त्यसै गरी कसैलाई पनि सम्मान गर्दा, आदर गर्दा, पूजा गर्दा त्यत्तिकै खुसी हुन्छ। अरूलाई इज्जत दिएर कोही दुखी हुँदैन। अरूलाई इज्जत दिनु, सम्मान दिनु नै प्रकाश हो, लाइट हो। त्यही हो ज्ञान। जसले सबैलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुराको ज्ञान लियो, त्योभन्दा ठुलो ज्ञान अर्को छँदै छैन। सर्वोत्तम ज्ञान हो अरूको सम्मान गर, सबैलाई माया गर, सबैलाई सहयोग गर, सबैको धर्म संस्कृतिलाई इज्जत गर, कसैको पनि धर्म संस्कृतिमा आक्रमण नगर। यही हो ज्ञान। तिमीलाई तिम्रो आफ्नो स्वरूपमा बाँच, म मेरो स्वरूपमा बाँच्छु। यो विविधताको जुन फुलबारी छ, यो विश्व, यो विविधता बनिरहोस्। ईश्वरको सृष्टि हो नि, यहाँ त भिन्न भिन्न कुराहरू छन्, यो मजा बनिरहोस्, आनन्द आइरहोस्। यही हो ज्ञान। ज्ञान भनेकै आफ्नो स्वभावमा बाँच्नु र बाँच्न दिनु, आफ्नो कर्ममा बाँच्न दिनु र बाँच्नु, एक अर्कालाई मद्दत गर्नु। तिमी तिम्रै स्वरूपमा फुल, म मेरो स्वरूपमा फुल्छु। म मेरो स्वभावमा फक्रिन्छु, तिमी पनि तिम्रो स्वभावमा फक्र। तिमी म जस्तो बन्नु पर्दैन, म तिमी जस्तो बन्दिनँ। तिमी जस्तो बन्नलाई नै म तिमीलाई मद्दत गर्छु, मलाई पनि तिमी म जस्तो बन्नमा मद्दत गर।
यही हो ज्ञान। र यो ज्ञानको प्रतीकको रूपमा दियो बालियो, बत्ती बालियो, बाह्य तह, भित्री तह। जे हामी देख्छौँ त्यो मात्रै संसार होइन है। हामीसँग जुन आँखा छन्, जुन आँखाले बाहिर यो जगत देखा छ, त्यो जगत मात्रै होइन, अर्को एउटा जगत पनि छ जुन बाहिरका आँखाले देख्दैन। यी बाहिरका आँखा बन्द गर्नुपर्छ अनि मात्रै त्यो जगत देखिन्छ। तर बाहिरको आँखा बन्द गर्यो, आँखा बन्द गर्यो कि अँध्यारो देखिन्छ। अब के गर्ने त? तमसोमा ज्योतिर्गमय, त्यो अँध्यारोमा चाहिँ आँखा बन्द गरेर देखिने अँध्यारोमा बत्ती बाल, अँध्यारोबाट उज्यालोतिर जाऊ। तमसोमा ज्योतिर्गमय। यहाँ बत्ती बल्नुपर्छ जहाँ आँखा बन्द हुन्छ। तर हामीले आँखा बन्द गर्ने बित्तिकै अँध्यारो देख्छौँ। प्रतीक्षा गरौँ न, एकैछिन आँखा बन्द गरौँ, गरेर हेरौँ। अँध्यारोमा चाहिँ उज्यालो खोज। औँसीको रातमा यो दीपावली मनाउने परम्परा रह्यो। अरू रातमा गरे भने हुन्थ्यो नि, औँसीकै रात किन छानियो भने तमस छ, अँध्यारो छ। अँध्यारो त छ, सत्य हो। अँध्यारोमा चाहिँ उज्यालो खोज है, उज्यालोमा उज्यालो खोज्न नजाऊ। जहाँ अन्धकार छ प्रकाशको स्रोत त्यहीँ छ। आँखा बन्द गर्दा तिमीले अँध्यारो देख्यौ, तर त्यहाँ पर्खेर बस, प्रकाश पनि त्यही अँध्यारोभित्र लुकेर बसेको छ, त्यसलाई प्रकट हुन देऊ। बत्ती बाल्नु भनेको, दियो बाल्नु भनेको या दीपावली गर्नु भनेको आफूभित्रको प्रकाशलाई जागृत हुन दिनु। भगवान बुद्ध भन्नुहुन्छ अप्पदीपो भव। बाहिर मात्रै बत्ती बाल्ने होइन बाबु, आफै बत्ती बन, तिमी स्वयं बत्ती बन, तिमी स्वयं प्रकाशित हौ र त्यो प्रकाशित हुने क्षमता तिमीसँग छ। आँखा बन्द गर्दा तिमीलाई लाग्छ अँध्यारै अँध्यारो छ, तर अँध्यारो छैन है। तिम्रो आत्माको दियो बाल, आत्माको प्रकाशले पुरै शरीर प्रकाशित हुन देऊ। भित्र बत्ती बाल, अप्पदीपो भव, आफै बत्ती बन। भगवान बुद्ध यही भन्नुहुन्छ, हाम्रा ऋषिहरू सबै यही भन्छन्, भगवानहरू सबै यही भन्छन् कि तमसोमा ज्योतिर्गमय, आफूभित्रको दियो बाल, बाहिर मात्रै बत्ती बालेर पुग्दैन। दीपावली यसको अर्थ हुन्छ एउटा दीप दियो, वलीको अर्थ हुन्छ लहर, अथवा एउटा दियो अर्को दियो अर्को दियो, लहरै दियोहरू हुन्छ नि, त्यो लहरै बत्ती, सबैतिर बत्ती। होलीको अर्थ हुन्छ सबैतिर एउटा क्यारी जस्तो लाइन लागेको बत्ती। तिमी भित्र त्यो बत्तीको लाइन लाग्नुपर्छ है। एउटा बत्ती बालेर मात्रै पुग्दैन, सहस्र बत्ती बालुन्, धेरै बत्ती बालुन्, दीपावली होस् भित्र। त्यति गहिरो साधनामा, त्यति गहिरो ध्यानको अभ्यास गर, जहाँ गएर तिमीले आफै भित्रको प्रकाशलाई जान्न सक, आफूभित्र पनि बत्ती बलोस्, दुवैतिर होस्। बाहिरको बत्तीले भित्र जान सहयोग गर्छ, भित्रको बत्तीले बाहिर पनि प्रकाशित हुन्छ। मूलत के हो भने त्यसरी दीपावली गर्नको लागि काग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा अनिवार्य छ, नत्र हुँदैन। किनभने जबसम्म हामी अरूलाई सम्मान गर्दैनौँ, सबैप्रति प्रेम गर्दैनौँ, सबैलाई आदर गर्दैनौँ, तबसम्म हामी आफूभित्रको अप्पदीपो भव, आफै बत्ती बन्ने क्षमता बनाउनै सक्दैनौँ। प्रेमबाट, सम्मानबाट, आदरबाट मात्रै आफूभित्रको बत्ती बाल्न सकिने भएको हुँदा पहिला काग पूजा गर अनि कुकुर पूजा गर, साङ्केतिक रूपमा बताइयो। त्यसपछिबाट मात्रै सबैलाई माया गरिसकेपछि, सम्पूर्ण अस्तित्वलाई भगवान मानिसकेपछि मात्रै तिमी भित्रको भगवत सत्ता प्रकट हुन्छ है। यही सन्देश हाम्रा ऋषिहरूले दिए। हामी सबैलाई पनि यो आफूभित्रको भगवत सत्तालाई प्रकट गर्ने, सम्पूर्ण अस्तित्वलाई सम्मान गर्ने, सबैलाई प्रेम गर्ने र आफूभित्रको दीपावली र बाहिरको दीपावली दुवैमा रमाउने अवसर प्राप्त होस्।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।